लाइनभरि कोकी भएर आयो।
त्यो हान्यो भने त्यता जान्छ नि, त्यो हान्नु
त्यही
यसलाई टाइम लाग्यो है, रहेछ
गर्छ नि
कमाइसक्यो।
उनीहरूले त अटेर नि।
कमाइ खाइसक्यो नि।
त्यसले भयो त्यो
भाँडामा दिएको हुन्छ
नामै लेख्नु डोजरले नि घोटेर।
त्यो मान्छे कि बिरालो हो? मान्छे बिरालो होला नि।
त्यही लुकियो रहेछ पो।
लुकियो रहेछ कि लुकियो रहेछ,
फेरि गयो।
लुक्यो होला नि त। म जान्न भन्ने पनि त हुन्छ नि। लुक्यो।
ब्लगरहरूले के गर्दै गरेको छ है?
फोटो खिच्यो भने चाहिँ जिन्दगीभर दाग कायम हिसाब गरेर काउन्ट खालि
सानो।
सुन
बिछेला बिछे सबै।
सुन छिरेको।
कहाँबाट?
तल खाना पाएन
अब मान्छेले भन्छ बालुङको सडकमा चाहिँ पसल राख्ने हजारी उठायो भन्छ। बिहान बेलुका सधैँ पसल राख्ने देखायो। अनि त सधैँ पछि हेर्नु न पुरा त्यो मार्केट सबै भरि भराउँछ पसल राख्ने छ। अब सबैलाई जागिर दिएको छ, हजारी राख्ने के हुन्छ, सफा गर्ने काम गर्छ त सबैले होइन? कति मान्छेले जागिर खाइरहेको छ अहिले।
नराम्रो
अनि अर्को कुरा फेरि अहिले सफा मान्छेलाई त्यति गाह्रो छ कि तपाईँले सबै मान्छे लागेको छ। पुरा हेरेको तपाईँको सडकमा मिडियामा आउँछ तपाईँको पुग्न सक्नु पाउँदैन अनि गलत काम गर्नु त सम्भवै छैन। गलत काम गर्नु छैन, चान्सै छैन। तर यस्तो गरिसकेपछि अब यहाँ भर्खर सुकुम्बासी जो छ त्यसलाई चाहिँ राख्ने व्यवस्था त गर्नै पर्छ, त्यो त गर्नै पर्छ, किनभने यिनीहरूले पाउनु पऱ्यो, बस्न पाउनु पऱ्यो होइन।
व्यवस्था त गर्नुपर्छ है, त्यो त गर्ने।
अब नेपालमा बस्ने
भनिरहेको थियो कि।
यस्तो गर्नु मेन चाहिँ कस्तो भने यहाँ चाहिँ तपाईँको घरहरू बनायो अनि यो चाहिँ भाडामा राख्ने कि अहिले अन्त मिडियामा आइरहेको थियो, भाडामा राखेको मेरो त सर्लाही घर हो, म जान लाग्यो हनीमुन कहाँ जानु लाग्यो भने अब आफ्नै घर जान लाग्यो, यो बनाउने अनि भाडामा राख्ने
हो, आइरहेको थियो।
भाडा।
अनि पोहोर साल पनि त्यतिजना बुढी भेट्यो भने त तपाईँको छोरो अमेरिकामा छ अरे, छोरी जर्मनमा छ अरे,
बुलडोजरले
घरमा छैन, बानेश्वरमा छ अरे घर एउटा। अनि बानेश्वरमा घरमा अब त पुगिहाल्यो।
मेलाहरू
बलियो छ त।
अब एक सर्ट, अब एक अलि रेस्ट गरी अब तिन यो भएन, यो सक्यो।
ठुलै थियो त घर पनि दाइ हो।
फलामा
हेर्नु न।
जम्पुसँग अहिले एकछिन नाम।